आयो। यी हेर्नुहोस्, मैले देखाउँछु तपाईँलाई। ल है, आयो कि आएन? दुईवटा आएपछि यो दुईवटालाई यहाँ हाल्नुपर्दो रहेछ। हेर्नुहोस् है, यहाँ यो तपाईँको यो यहाँ हो कि यहाँ हो, जहाँ हाल्यो पनि हुन्छ। यहाँ गरेपछि मेरो चाहिँ यहाँ जस्तो लाग्यो, यहाँ दुईवटा यो यहाँ हालेपछि हो, राइट। अनि यो त कता हो, आँखा पनि देख्दैन। How are you? कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? म त यस्तै छु। आज चाहिँ मैले एउटा नयाँ किसिमको चाहिँ एउटा क्यामेरा खरिद गरेको छु। अब किनभने म पनि अब घरतिर जाने तर्खरमा छु, त्यसले गर्दाखेरि एउटा क्यामेरा एकदम राम्रो भन्छन्, अमेरिकामा बनेको भन्छन् के अरे त्यो क्यामेरा। त्यो क्यामेराको नाम चाहिँ हिरो 9 अरे, गोप्रो हिरो 9 भन्ने चाहिँ क्यामेरा चाहिँ मैले लिएको छु। किनभने त्यो युट्युबरको लागि अथवा ब्लगरको लागि चाहिँ एकदम राम्रो रहेछ। हेर्नुहोस् है, म चाहिँ यहाँ ठाउँमा गएर लिएको हो। र तपाईँहरूलाई म यो अनबक्सिङ, ल म अहिले अनबक्सिङ गर्दैछु है। अब हेर्नुहोस् है, अब यो चाहिँ तपाईँको हेर्नुहोस् यो है, एकदम मलाई त एकदम कन्फ्युज भयो, किन भन्दा यो क्यामेरा चाहिँ ठिकै ठुलो होला जस्तो लागेको थियो, क्यामेरा त सानो रहेछ तपाईँको एउटा है। यो भयो, अनि यतापट्टि पनि छ होइन तपाईँहरू। यो चाहिँ हजुर, म अब यो अनबक्सिङ गर्दैछु। अब यसलाई चाहिँ खोल्ने त कसरी हो, कैँची भए हुन्थ्यो, हात अलिक दुख्छ, बुढो मान्छे भयो होइन। अब यो चाहिँ हेरौँ के हुन्छ। आमामा, ल अब यसलाई चाहिँ तपाईँको यस्तो चाली खोलेर, यस्तो चाली खोलेर ल हेर्नुहोस् है। अब यो चाहिँ यसको खोल भयो है। अनि यो चाहिँ तपाईँको गोप्रो है, एकदम तपाईँको यो बक्स नै तपाईँको धेरै। अब यहाँ मैले खोल्दैछु है, हेर्नुहोस् है, खोल्दैछु। ल अब ट्याक्क खोलेको कि लगाएको हो, ए खोलेको रहेछ। ल हेर्नुहोस्, ए यसको प्राइस चाहिँ तपाईँको लगभग कति पऱ्यो भन्दा नेपाली यहाँको 16,800 रुपियाँ है। अब मलाई थाहा छैन हाम्रो देशमा कति पर्छ, 16,800 रुपियाँ एकदम। अब यसमा चाहिँ मैले तपाईँको चाहिँ यो छ क्यामेरा चाहिँ तपाईँको उहाँहरूले चाहिँ अब यस्तो यो क्यामेरा हेर्नुहोस् कति सानो छ क्यामेरा, हेर्नुहोस् सानो छ क्यामेरा तपाईँको। ल हेर्नुहोस्, यो क्यामेरा सानो छ, एकदम राम्रो छ तपाईँको यो क्यामेरा है, सानो छ, हेभी पनि रहेछ तपाईँको, हेर्नुहोस् न हेभी छ है। अब यो तपाईँले हेर्नु सक्नुहुन्छ, हेभी छ होइन, एकदम राम्रो छ। ल हेर्नु, सानो छ, एकदम राम्रो, पोर्टेबल, जहाँ लगे पनि हुने यो है। अब यो घाँटीमा यस्तो चाली लाएर, यस्तो चाली लाएर चाहिँ हिँड्नु पनि भयो होइन, यस्तो लाए पनि भयो, एकदम मजाको छ हेर्नुहोस् है। अब यहाँ तपाईँले हेर्नुहुन्छ, अब यसको चाहिँ तपाईँको यो चाहिँ कभर रहेछ तपाईँको, यहाँ हेर्नुभयो कभर छ तपाईँको सानो। मलाई अघि त कन्फ्युज भयो, अब यता पनि सिसा छ, यता पनि सिसा छ है, हेर्ने कताबाट, यताबाट हो कि यताबाट हो, एकदम कन्फ्युज लाग्यो कि, त्यो भएर सानो रहेछ। अनि त्यहीँबाट चाहिँ उनीहरूले कभर सभर हालिदिएछ है, हेर्नुहोस् है, यो कभर पनि हालेछ, राम्रो छ, कभर हालेछ, सबै हालेछ, भरे भुइँमा ड्याङ्ग खस्यो भने केही हुँदैन कि, एकदम पोर्टेबल छ होइन। अनि त्यसको साथसाथै यिनीहरूले मलाई चार्जर पनि दिएको छ, हेर्नुहोस् यो चार्जर हो है, चार्जर छ। अनि आएर यो, अनि यिनीहरूले 1 इयर वारेन्टी, हेर्नुहोस् है, 1 year warranty, warranty, 1 year warranty GoPro होइन। अब चाहिँ भन्छन् मेड इन अमेरिका अरे है, मेड इन अमेरिका अरे। अब यहाँ यिनीहरूले अर्को यो के भन्छ हौ, निकाल्नु पनि गाह्रो छ हौ, आँखै देख्दैन। यो पनि हेर्नुहोस् है, यो है। यो छ है। अनि यो भनौँ, अनि गोप्रो, गोप्रो है, गोप्रो छ। अनि यो हेर्नुहोस् है, यो छ। खुसी लागेको छु। अब क्यामेरा किन्छु किन्छु भनेको सस्तोमै राम्रो भेटियो भनौँ न। अब यो चाहिँ तपाईँको क्याटलग हो, हेर्नुहोस् है। ह्याप प्रडक्ट क्वेसन्स भन्छ। एनी प्रब्लम भयो भने तपाईँहरूलाई you can go and ask questions भन्छ टु the owner. अनि यो छ हेर्नुहोस् है। अब यो के भन्छ, सिम कार्ड जस्तो लागेको छ, खोइ सिम कार्ड हो कि होइन होला। ल हेर्नुहोस् यो है, यो पनि हामीले युज गर्नु सक्छ। एकदम सजिलो रहेछ तपाईँको यो है। अब यो छ, यो छ। अब अर्को स्टिक पनि छ तपाईँको। यो स्टिक तपाईँको हेर्नुहोस् है, हेर्नुहोस् स्टिक। यहाँ के लेखेको छ तपाईँले हेर्न सक्नुहुन्छ। You can see here होइन, स्टिक पनि छ, एकदम राम्रो छ यो स्टिक। यहाँ चाहिँ के भन्छ नि, कार्बन फाइबर सेल्फ स्टिक अरे तपाईँको है। ओके, I gonna open. म यहाँ अब तपाईँलाई ओपन गरेर देखाउँछु how to use it, right? I don't know, this is how to open. यो अब ल हो, दाइले निकाल्यो है। ल हेर, यस्तो छ तपाईँको, एकदम राम्रो छ। यो ताल गऱ्यो भने मान्छेको टाउकोमा पुक पुक हान्ने पनि हुने खालको के तपाईँको। अब यसमा चाहिँ यस्तो रहेछ तपाईँको, एकदम राम्रो। यो जुन चाहिँ छ नि एरो, यो यसो गऱ्यो भने चाहिँ हामीले यो आउँदो रहेछ। हेर्नुहोस् यसरी, कुरो बुझ्नुभयो? ए यो एरोले गरेर अनि यो राख्नु पर्दाखेरि होइन, अब यसो गर्ने अनि तपाईँले यो यस्तो चाली राख्ने, जस्ट स्ट्यान्ड है, यसरी राख्नुपर्छ अब है। अनि अर्को के छ भने त्यो क्यामेरा छ नि, क्यामेरा चाहिँ अब यो क्यामेरा कस्तो स्ट्यान्ड गरेको रहेछ। अब तपाईँले क्यामेरा स्ट्यान्ड गर्ने भए यसको यहाँ हेर्नुहोस् है, यो दुईवटा हेर्नुहोस् त, यो दुईवटा चाहिँ निकाल्दो रहेछ यसरी। अब अहिले त यो कभर गरेछ, अहिले निकाल्न मिल्दैन होइन। यसलाई चाहिँ के गर्नुपर्छ, यो निकालेर यो दुईवटा चाहिँ जस्तो निकालेर यसलाई चाहिँ यसरी राख्ने तपाईँको यो क्यामेरा यो भित्र राखेपछि यहाँ एउटा चाहिँ तपाईँको यो छ लट्ठी है, यो छ एउटा, योले तपाईँ यस्तो गर्दै तपाईँको हेर्नुहोस् त, यसमा जान्छ नि त। अनि त्यो क्यामेराको उसमा गएपछि फोल्ड गरेपछि अनि क्यामेरा यस्तो चालले राखिदियो है, यता यसरी राखिदियो। यसरी राखेपछि अनि तपाईँको क्यामेरा चाहिँ अन भएर बस्छ है यसरी। यो चाहिँ तपाईँको यो भित्र स्याट्ट लगाउने। अब यो चाहिँ तपाईँलाई निकालेर देखाउँ भनेको कता हो कता हो, हुन्छ हुन्छ, यी हेर्नुहोस् है, आयो है, आयो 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 आयो। यी हेर्नुहोस्, मैले देखाउँछु तपाईँलाई। ल है, आयो कि आएन? दुईवटा आएपछि यो दुईवटालाई यहाँ हाल्नु पर्दो रहेछ। हेर्नुहोस् है, यहाँ यो तपाईँको यो यहाँ हो कि यहाँ हो, जहाँ हाने पनि हुन्छ। यहाँ गरेपछि मेरो चाहिँ यहाँ जस्तो लाग्यो, यहाँ दुईवटा यो यहाँ हालेपछि हो, राइट। अनि यो यता कता हो, आँखा पनि देख्दैन। आँखा पनि देख्दैन यार, यता हो कि उता हो? अप्ठ्यारो भयो, अप्ठ्यारो भयो, के भयो? ल यो यसो गरेपछि खै पोवाल पनि पसेन है। हुन त यही नै हो न तरिका, अहिले अलिक कन्फ्युज भयो, यही नै हो तरिका। त्यसका बाजे योलाई भएको छ जस्तो थियो चाहिँ म तपाईँहरूलाई देखाउँछु, देखाउनु त दाइले गरेर देखाउँछ खै। भयो है। अब यसलाई कस्ने है, हेर्नुहोस् यी कस्यो, बास भयो। हेर्नुहोस् त कति राम्रो हो, च्याट्ट भयो, सानो क्यामेरा है। है अब तपाईँलाई म अन गरेर देखाउँछु है। अब अन चाहिँ कस्तो हुन्छ भने ल अब यसरी चाहिँ अब यो अन अफ चाहिँ यहाँ हुँदो रहेछ तपाईँको, यो अन अफ चाहिँ तपाईँको यहाँ हुन्छ, यहाँ छ, यहाँ अन अफ चाहिँ यहाँ छ। हेर्नुहोस् है, म देखाउँछु। अन अफ चाहिँ कहाँ हुन्छ भने, खै अन अफ पनि कता हो, कता हो, यहाँ कता हो देखाएको जस्तो लागेको थियो, खोइ कता हो यहाँ? ए यहाँ रहेछ अन अफ त। यो अन अफ यो उसले गर्दाखेरि अलिक भर्खर लिएर आएर त्यो ब्याट्री चाहिँ अलिक उस भयो तपाईँको है, केही छैन। अन अफ चाहिँ तपाईँको यहाँ हुनुपर्छ, यहाँ हो। अब हेर्नुहोस्, अब यसलाई चाहिँ तपाईँले के गर्नु सक्नुहुन्छ भने, अब यो कति राम्रो छ ल हेर्नुहोस्, क्यामेरा यस्तो मजाको छ है, सानो चट्ट। अब यसलाई खोल्ने, अब खोल्दाखेरि तपाईँको यसरी नै खोल्ने, यो गऱ्यो, यसलाई खोल्यो होइन, हेर्नुहोस् खोल्यो, अब बिस्तारै तान्यो। अब तपाईँले यो स्ट्यान्ड भएन भने तपाईँले अब यो चाहिँ यसलाई यो खुट्टालाई चाहिँ तपाईँको यता जहाँ छ त्यहाँ राखिदियो होइन, यस्तो चालले हाल्यो। अब चाहिँ आयो तपाईँको यो स्ट्यान्ड त दुईवटा थियो, एउटा चाहिँ अब यो भित्र होला। अब यसलाई हामीले चाहिँ तपाईँको लामो पनि बनाउन मिल्छ, लामो पनि बनाउन मिल्छ। हेर्नुहोस् है, तपाईँको लामो पनि बनाउन मिल्छ भाइ, त्यति मात्रै होइन, यो लामो है, लामो बनाउन मिल्छ। हेर्नुहोस्, लामो बनाउन मिल्छ। लामो बनाएर तपाईँको यसलाई यस्तो गऱ्यो, अब यो खस्दैन। अब लामो बनाएँ अनि के हुने, यता उता जाँदा पनि हुन्छ। अनि यसलाई यस्तो चालले चाहिँ गरिदिउँ है। ल अब यही हो तरिका। अब यो दाइले किनिहाल्यो, अब यही हो। अब यो छ, यहाँ हाल्यो। यसको चलाउने तरिका चाहिँ म पछि फेरि एकचोटि तपाईँहरूलाई भनौँला, किनभने अहिले ब्याट्री छैन होइन, ब्याट्री चार्ज गर्नुपर्छ, ब्याट्री एकदम कमजोर छ है। अब यसको सबै छ तपाईँको, यो छ, दुईवटा त्यो कस्ने माल दिएछ, सबै छ तपाईँको, केही छैन। ओ मोटो माथि ढुङ्गा राखेर चाहिँ खरिदेको दाइले एउटा एउटा भन्थ्यो, किनभने म ब्लुटुथ बनाउँ के भन्छ युट्युबर भएको हुनाले यो बनाएको हो, केही छैन। ल हस् त, धन्यवाद सबैलाई। र अब अवश्य म खुसी छु आज, र मैले यो किनिहाल्यो र यो एकदम राम्रो छ तपाईँको, हेर्नुहोस् यसलाई है। यो चाहिँ अब ओके। सबैलाई धन्यवाद, नमस्ते। र मेरो युट्युब हेर्दै गर्नुहोला सबैलाई। म पछि मेरो फुर्सद हुने म फेरि इङ्ग्लिसको विषयमा केही कुराहरू तपाईँहरूलाई मैले जानेको नजानेको कुराहरू चाहिँ तपाईँहरूलाई म सिकाउँछु। र आज मेरो अनबक्सिङ गोप्रो हिरो 9 को चाहिँ मैले अनबक्सिङ गरेको, कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट सब्सक्राइब गरिदिनु होला। मलाई आशा छ तपाईँहरूले अवश्य नै खुदकुली लाग्यो होला, राम सरले किन नबनाएको, किनभने म आजभोलि अलिकति एकदम बिजी छु काममा है। ल आज काम हुँदाहुँदै पनि म आज चाहिँ।